बिहेको लागि हामी रवाना भयौँ। अब आजदेखिको जन्ती सुरु हाम्रो।
अहिले चाहिँ लगन भएपछि नभन नि त।
होइन, हिँड्ने लगन भएको नि त यो चाहिँ।
उता मम्मीहरूलाई नि गाडी चढी भन्दै
भन्ने मैले।
अब एकताकै तातो नभने मोबाइल मेरो कता छ होइन?
के फोन गर्ने? स्पन्दन पनि छ यहाँ।
स्पन्दन के हो? स्पन्दनको त अनि
भिआइपी हो नि त ऊ, बेहुलाकी भान्जी। मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके आए हो मेरे जिंदगी में तुम बहार बनके।
आएका त अब गीत त सबै गर्नुपर्छ है।
म चाहिँ आइनँ भिडियोमा भन्दैछु छोरी। हेर्दैछु।
यसो गर्नु पर्यो नि त।
अगाडिको सानीको पनि खिच, बिहेमा यत्रो थियौँ भन्ने हुन्छ।
आइरहेछ, आइरहेछ नि हौ।
त्यो भने नि टिकाको दिन आउनुभयो टिका लाउनलाई, अनि अलि परसम्म पुर्याउन नि गएँ, हिँड्दै हिँड्दै पो जानुभएको बाबु।
आइपुग्यौँ।
2 वर्ष जेठी,
अढाई पो त।
दुई अढाई, अढाई उमेरभन्दा ठुलै हो।
आदिश्री, तिमी कहाँ हिँडेको?
के मामु जाने भन्दै थिएँ।
त्यहीँ लग्यो।
आदिश्रीलाई हेलो भनेको नि रिप्लाई गरेको छैनन् मलाई, कतिखेर रिप्लाई गर्ने हो? हेलो नभनिकन मामाको बिहेमा नलाने है जन्ती।
त्यति राखेर त्यहाँ माथि राख न, मैले त्यो पनि त्यसै गरेको थिएँ।
सरोज मामाको बिहेमा म फेरि जन्ती जान्न भन्थेँ नि, सुदीप मामाकोमा चाहिँ जाने कि नजाने फेरि?
सरोज मामाको चाहिँ लामो भयो, मेरो चाहिँ साह्रै छोटो हुने भयो, झापा जानुपर्छ।
लामै भयो त अनि काठमाडौँदेखि तेह्रथुम पुग्नु पर्ने भनेपछि छोटो भयो।
हामी चाहिँ साह्रै लामो जन्ती आइसक्यो।
पछाडिको मान्छे
पछाडि झोला झरे झरे गर्छ अरे, केही चाहिँ समस्या।
बाहुनाहरूले कोला लाने लास्टै लोभ गरे भन्नु नि त होला हौ गुरुजी।
भिनाजुले एउटा हातले थामेर, एउटा हातले थामेर बस्नु।
गुरुजी।
अब चाहिँ भेडेटार, हाम्रो यात्रा भेडेटारसम्म आइपुग्यो। यसलाई भन्छन् भेडेटार, भेडाको टार। भेडाको टार। ऊ माथि टावर छ।
त्यो अगाडिको शालीको चाहिँ देखाउनु पर्छ क्या।
माता नै इमान सिंह चेम्जोङले मलाई भेडा
खोइ
उहाँ एकजना को अङ्कल उभिनु भएको छ पहेँलो लुगा लाएर,
भन्नु इमान सिंह चेम्जोङ,
ए हाम्रो सुनको एउटा मूर्ति छ यहाँ।
सेवारो भन्छ नि उसलाई चाहिँ।
इमान सिंह चेम्जोङ भन्नुपर्छ।
सेवारो सेवारो
सेवारो भन्ने मान्छे चाहिँ त्यो हो क्या हुन चाहिँ। तिमी भिनाजुलाई चाहिँ सेवारो।
भन्नु त भिनाजु नमस्कार भन्नु भने जो जो के पो अर्को जोजोलप्पा।
टासी डेले। अहिले त म बसेको ठाउँ त फेरि सबै टासी डेलेमा पुगेको नि त।
अनि अचेल त म आफै सेवारो भनिदिन्छु नि। यहाँबाट आफै क्यामेरा ब्याक गरेर चाहिँ मिल्दैन रहेछ हौ, हुँदैन रहेछ यसमा चाहिँ।
टक टक हान्दा नि मिल्दैन।
त्यो
ऊ त त्यसको माथिपट्टि ऊ तल अप्सन छ त, तल हेर न
यो त फोटो खिच्ने हो नि त, यसो गरेर फोटो खिच्ने हो क्या?
यतापट्टि अर्को यसको मिडिलमा हेर त, यतापट्टि साइडमा छैन।
छैन छैन छैन। तिन चिरेलाई पछाडि छोडिदिएर गयौँ, यहाँबाट खिच्नै भ्याइएन।
यो उहाँ 2 बजी पुग्छ लसुनीमा।
यो चाहिँ अनि यता गएको हो कि यता आएको?
सबै अटाउँछ। छोरीको निकाल्यो नि। छोरी किन गएको उता? तिमी गएपछि त गाडी नै ढल्क्यो त।
मम्मी गर्न अप्ठ्यारो भएर क्या यसो बाटो घुमाउँछ, अनि फेरि एकछिन गएर अर्कापट्टि यसरी बटार्छ,
बाटो पनि उस्तो होला।
त्यो बाटै अप्ठ्यारो छ सिन्धुली घुमाउँदा अप्ठ्यारो त के भन्नु, घुमाउरो क्या धेर।
अनि यस्तो सिधा बाटै यस्तो
महँगोमा पऱ्यो नि भाइको बिहेमा जन्ती जान पाइहाल्यो, भइगयो नि।
अँ भनेको
कस्तो टल्केको।
पानी चाहिँ नपर्नेदेखि भएको थियो क्या।
अब एकता सानीको
एक त सानी इन फायर।
आओ सुनाऊ प्यार की एक
म चाहिँ लिरिक्स मात्रै यसरी मुख हल्लाइदिन्छु, त्यसो गरेपछि मिल्छ। ल है। नोबेल ब्याङ्क मात्रै रहेछ यहाँ त।
नबिल छ पर
जानुपर्छ पो। एकैछिन विश्राममा हामी खाजा खानामा व्यस्त,
ए हामीले चिया खायौँ नि।
सानी भान्जी मामासँग व्यस्त, कोही चिया खाँदै।
म एकचोटि त्यहाँ आएको होइन, अरू कसलाई भेट्ने त्यहाँ।
भोक लागेको छैन नि त मलाई त। मलाई पनि भोक लागेको छैन, सुदीपलाई पनि लागेको छैन, एकतालाई झन् लाग्दैन भोकै।
मामाको बिहेमा नाच्छौँ भन। ए उसलाई त अनि हर्ष बढाइ छ नि त अनि।
एक हप्तादेखि अगाडिदेखि भोक लाग्दैन होइन?
हल्का उसलाई त हल्का बढाइ छ, निन्द्रा लाग्दैन, भोक लाग्दैन, तिर्खा लाग्दैन।
हो त्यो त
ए तिमीलाई पनि त्यस्तै भएको थियो?
मलाई त पुराणले केही बिहे जस्तै लागेन, झाँकी जस्तो लागेको थियो मलाई त मेरो बिहे त।
एकताले त पुराणले केही थाहा नै भएन साथी। तर तिम्रो बेलामा नि म यस्तै ढिलो पुगेको थिएँ। मेरो त मास्टर्सको फर्स्ट इयर एडमिसन थियो, इन्ट्रान्स दिएर एडमिसनमा
छान्नु पर्दै कुनले नछानी खाइसक्यो।
अब हामी हिलेबाट लाग्यौँ उकालो।
यहाँ ल्याउन न त्यसलाई बाबैले फेरि भन्छन्।
धन्न पो
ल हिले,
त्यत्रो।
यहाँ एउटा
ल बाई बाई हिले, अब हामी लाग्यौँ।
कहाँबाट तिनवटा आयो?
ओके।
सुन्तलाको बोक्रोलाई एउटा डस्टबिन बनाउनु पर्छ। म भनेको थिएँ अहिले 1600 भने भए 1600 दिन्थ्यो कि।
वाउ मौसम चिसो चिसो मौसम।
तर अस्ति हामीले बेहुलीको किनेको 1600मा किनेको।
सिधुवा बजार
नयाँ हजार
यहाँ पो पाइन्थ्यो होला यो गाडो त राम्रो।
कसरी खाने अब?
पर्खिराख है। गेटअप चेन्ज हुँदैछ हाम्रो बिस्तारै बिस्तारै।
भरे उहीँ गएपछि तिमी
मामा चाहिँ अट्दैन क्या, मेरो टाउको अटाउँदा उसको अट्दैन, उसको अटाउँदा मेरो अट्दैन।
तिम्रो किन क्यामेरामा प्रोफेसनलिजम देख्ने हो।
तेह्रथुम छिरियो चित्रे बजार,
नयाँ हजार देखिएको छैन लसुन देखिन्थ्यो यहाँबाट डाँडामा चाहिँ।
मैया हजार। हुस्से लागेको छ, घाम पनि लागेको छ, कतै हुस्से
उहाँलाई लाग्यो
अब घरमा कसैले फोन गरेर गफ दिँदैछ कि छैन?
कतै घाम। अहिले बसन्तपुर बजार, रोडोडेन्ड्रन
लसुन त्यसपछि आउँछ।
अब 20 मिनटमा लसुन लु तिन जुरे त हामीलाई कहाँ
रोडोडेन्ड्रन
तिनजुरे अघि आएछ।
जित्यो, हिलेमा कटेछ
ए उहाँको
हिलेमा टपेछ होइन
रोडोडेन्ड्रोन
तिन्जुरे यातायात, बाई बाई।
म 12को एक्जाम दिँदा ऊ त्यो तल घरमा बसेको थिएँ,
यी पछाडि बस्ने मान्छेलाई मैले देख्दिनँ दुईजनालाई क्या।
नदेखि पुग्छ त्यो कहाँबाट आइपुग्यो यो मान्छे?
ल लु देख्नु
देखियो। हेलो दुईजना
इटरीमा छोडेको कहाँबाट आइपुग्यो भने
सुदीप क्यामेराम्यानको ल प्रो के छ अरे, के अरे, के देख्नु पर्यो अरे अघि भन्दै थिइस् नि।
प्रोफेसनल हुनु पर्यो क्या।
ल भयो।
ल
प्रोफेसनलिजम।
कडा कडा।
काकी स्लिपिङ, काकी not sleeping, म त स्लिपिङ हो कि भने होइन रहेछ त, यता स्लिपिङ, स्लिपिङ त यता छन् नि।
मेरो टोपी कहाँ छ? ए कान्छो सुरुमा चाहिँ मिठो भएन कि खजुरी, अनि लास्टमा सबै थोक सकिँदै गएपछि चाहिँ मिठो हुन्छ।
साँच्चै अस्तिको पिठो के गर्नुभयो काकी? आँटा रोटी खाइयो?
के भएर
तर यसो राम्रो हेरेर हाल्यौ मलाई के त्यस्तो केही फरक पर्दैन र राम्रो जसको
रातो पार्टी
गाडीले 20 मिनटमा लान्छ होइन, बाटो अप्ठ्यारो थियो हल्लिँदै हल्लिँदै होइन, रमाइलो मात्र हुन्छ।
ल भ्यागुता मात्रै भइहाले सधैँ भन्ने राति
एक दिन मिलेर आउनु न भनेको भ्याउँदिनँ भन्नुहुन्छ। 27 गते बिहानै आउनु अनि बेलुका फर्किने गरी आउनु भनेको मैले त पार्टीको दिन नि।
अँ बरु
यो पनि एउटा तिमीले राम्रो छ।
सबै फर्केर त उतै कता कता आएको त्यो चाहिँ फर्क।
यो मैले फिर्केका विद्यार्थी
आँसु नै तरतरी तोरुरै पक्री गरी आँसु हेर्नु नि आँखामा।
लाग्दो रहेछ हौ।
फिर्के भन्थे कहिले
गीतले लास्टै हँसायो मलाई।
अब गएर काम के?
शनि बजार एन्ट्री गरियो अब।
यता लसुने लेखेको चाहिँ खिच्नु पर्थ्यो नि एका त।
ए उता चाहिँ थियो, म चाहिँ यतै देखिन्छ भन्दै हेर्दैछु थुक्का।
अलि अगाडि गएर ए बुवा देखाउनु है,
लसुने बजार एकथुम लसुन, लसुनको पोटी
अलिकति अगाडि गर।
अलिकति होइन अलि पर जाउँ यो बजार कटेर।
के छ?
घर हौ।
होइन, केही काम छ कि भनेर अलिकति अगाडि गएर भन्नुहुन्छ अनि केही
लसुन पनि
धेरै सबै
छ भने खिचेँ
खिचिनँ नि
पसल बन्द रहेछ,
खिचेँ, अघि खिचेको छु।
बन्द रहेछ त।
सटरहरू।
होइन होइन, जाउँ जाउँ जाउँ।
बाटो छैन भनेर जाउँ न,
जाम जाम। ओ
उतै घरसम्म, ऊ
उतै हो नि त, पर
त्यहाँभन्दा
पर चाहिँ बाटो बन्द छ क्या,
छ नि त।
उता जाने बाटो छैन, घरसम्म जाने बाटो छ।
उतै घरसम्म हो क्या हाम्रो।
हाम्रो उतै घर हो नि त, ऊ अगाडिको
उसले उता उता जाने भनेर होला।
यो बाटो ढलान गरिदिएको कि यसरी नै।
त्यो मान्छे उप्रेको घर हो हाम्रो।
ओ ल गजब छ, हामी आइपुग्यो सकुशल।
उसले भनेको पनि ठिकै हो, बाटो यो पर चाहिँ बन्द छ।
ल ल हामी आइपुगिबक्स्यौँ।
ए सकुशल अवतरण।
त्यो विपिन मामा त ल ल एकछिन पर्ख।
ल लसुनेमा आइपुग्यो। ओहो
ए बुनुलाई छोड्नु भएको छ?
ऊ गाई हेर्न गई सबैतिर ऊ हेरिरहन्छ।
होइन बुनु भनेको यहाँ कि सानी बुनु खोइ?
मौसम।
ए ती छे कति ज्ञानी भएर बसेको उनीहरू छु।
आहो
टोपी हेर न, टोपी उहाँ बाँध्ने टोपी छैन। ज्याकेट
साला भेना बसेर यता बजाउँदै हुनुहुन्छ,
जाडो हुँदो भने
तपाईँको यही हो ज्याकेट? जन्तिया लाउने, जन्तिया ज्याकेट लाउनु हो र?
यता काकी भतिजी, उता ठुली आमा र छोरी
कोट त धर्म जस्तो छैन,
थर्मोकोट बोक्नु भएन?
पस्किने र गर्ने। अब आफू चाहिँ हामीले पनि लुगा त गजब गजबका
होइन कोट लाउनु पर्ने।
थर्मोकोट छैन भने
लगाइयो।
थर्मल कोट लाएर कहाँ सर्ट
हाय आनन्द।
थर्मोकोट लाउने सर्ट बोलाउँछु। आदि
आदि आऊ फ्राइड राइस।
Special fried rice.
Sad गीतमा त छोरी यति खुसी गरेन।
खोइ एकता कस्तो रहेछ सामान?
त्यो पछाडिको कुम्लो चाहिँ के हो त्यो?
मामाको बिहा त झन् कति महँगा।